आजको कार्यक्रम भनेको हैन अलिअलि डोनेसन आयो के अरे तपाईँको सुन्निया पारङको लागि, अनि बाँकी चाहिँ आज कोकाको पाइप पुर्नको लागि सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू गएको छन्। र तपाईँको मिडियामा म के भन्न चाहन्छु भने म भनेको एउटा एकदम मिष्ठान भत्काउने होइन बनाउनेतिर भएको व्यक्ति। कसै कसैले चाहिँ मलाई अब यसरी भत्कायो फल्ना थियो भनेर केही मिडियामा अथवा स्ट्याटसमा लेखेको रहेछ। म त्यसलाई चाहिँ के भन्छु भने मलाई हाँसो लाग्छ क्या, आफ्नो खुट्टामा आफैले बन्चरोले हानेको महसुस गर्छु म। अरू केही पनि भन्दिनँ, अघि मैले मिडियामा पनि भनिसकेको छु र तपाईँको मिडियामा भन्न चाहन्छु, हामी जस्तो निर्दोष मान्छेलाई दोषी ठहराएर गर्नु भनेको तपाईँले आफ्नो पेटमा लात्ता हान्नु, देशलाई लात्ता हान्नु। हामी त्यस्तो मान्छे होइन। हामी भनेको इमान्दार र सच्चा, एक पैसामा बिक्री नभई काम गर्ने मान्छे हो। देश बनोस् र एउटा एक्जाम्पल दिने व्यक्ति भनेर म भन्न चाहन्छु। म अरू जस्तो जान्दिनँ, मैले त्यस्तो नचाहिँदो काम गर्न सक्दिनँ, म गर्दिनँ पनि।
बाट त्यसरी तपाईमाथि आक्रमण भएको होला, तपाईमाथि षड्यन्त्र भएको छ
यो आक्रमण भन्नाले त्यो हाम्रो मनोज कुमार मेन्याङबो पूर्व मेयर, एउटा धरानको पिता भइसकेको हो। हामी भनेको छोराछोरी मात्रैमा छौँ। उहाँ एउटा पहिले नै पिता भएको, अहिले त बाजे भइसक्नुभयो। यस्तो बाजेहरूले हामीलाई यस्तो खालको आशीर्वाद दिन्छ भने हामी कसरी अगाडि बढ्नु हौ, होइन र? उहाँको घर जल्नु भने मेरो घर जल्नु होइन र? उहाँको छोरी बिरामी हुनु मेरो छोरी बिरामी होइन र? हाम्रै मानसिकता कहिले बदली हुने? पूर्व मेचीदेखि महाकालीसम्म बसेको जति पनि हामी नेपाली छौँ, केही कसैलाई कस्तो किसिमको भावना भयो भने हामी दुखित हुने कि नहुने? हामी चेतना कसरी फैलाउने? कति कति कुरा आउँछन्, कति कुरा गल्ती गर्ने पनि हामीले कति गल्तीलाई महसुस गर्नुपर्छ, तर त्यो नभएको कुरालाई त्यसो गर्नु त राम्रो होइन नि त।
है, दत्त लिम्बू हो भनेर
हालेको रहेछ अनि मैले हान्यो भनेर प्रमाण पुर्याउनु म जान तयार छु। प्रमाण पुगेन हुन त म सक्दिनँ होला तपाईँलाई जेल हाल्नु। यही मिडियातर्फ भन्छु, मैले तपाईँलाई जेल हाल्नुभन्दा तपाईँलाई यो ठहर्याउन सक्नु भएन भने म होइन भन्ने भइसकेपछि होइन नै होइन, होइन नै, भोलि तपाईँलाई यो देशले साह्रो ठुलो दण्ड दिनेछ, दाग लाग्ने काम हो।
काम भयो नि यसले।
तर
यसको कानुनी उपचार खोज्नुहुन्छ कि खोज्नुहुन्न तपाईँ?
म यसो छ, म इमान्दार छु, किन इमान्दारले प्रुफ गर्छ। खोजेर के गर्नु, उसँग लडेर झगडा गरेर मैले के पाउनु छ? म उसलाई मानहानिमा मुद्दा हाल्दिनँ। यदि सक्षम राम्रो इमान्दार मान्छेले त्यस्तो गर्छ, रिसको रिस गर्नु हुँदैन। लडाइँ गरेर पिटेर आज देश के भयो? देश कहाँ कुद्दैछ अहिले? भरे आखिरी त अर्का देशले चलाउँदैछ त, पहिलेदेखि थाहा भएको छ त। हामी कसरी मरेका छौँ त्यो किन नसोच्ने हामी? सच्चा हामी याक्थुम्बा, सच्चा हामी यहाँको जनजाति, सच्चा हामी यहाँको यो देशका नागरिकले सोच्ने समय भनेको यही हो, सोच्ने पर्ने यही हो। उहाँले मलाई स्ट्याटसमा त्यस्तो मानहानि गर्नुभयो, ल ठिक छ गर्नुभयो अघि, तर उहाँले पश्चाताप आफै पाउनुहुन्छ क्या। यो त मलाई खुसी लाग्यो, ए अब हाम्रो मनोज मेन्याङबो पनि राम्रो मान्छेलाई चाहिँ नराम्रो गर्नु खोज्दो रहेछ है भनेर जनताले सजा दिइसक्छ क्या। त्योभन्दा ठुलो के हो र, होइन र? त्योभन्दा ठुलो जनताले सजा दिइसकेको दिन्छ। मलाई लेख्ने मान्छे जनताले उहाँलाई दिन्छ। त म त्यस्तो स्ट्याटस केही नहेरेको, तर एउटा आउँछ मामा यस्तो पो लेखेको छ भन्छ, उसले पो भन्दाखेरि पो त ए हो के हो, म हेर्नेवाला पनि छुइनँ। अर्काको खोजी गर्ने, तेरो घर कस्तो छ, तेरो परिवार कस्तो छ भनेर खोजेर हिँड्ने मान्छे होइन। जहाँ म भेट्छु त्यहाँ मेरो साथी हुन्छ। रुख भेट्यो रुख मेरो साथी हो, कमिला भेट्यो कमिला साथी हो। हिजो म युकेमा बस्दाखेरि त्यहाँको यो कमिलाले मलाई के भन्यो थाहा छ? यसो टेकेको त, हे नेपाली मलाई किन टेकेस्, यो तेरो देश हो, जा तेरो देश भन मलाई।
तर मलाई यो कोका कोलामा कमिलासँग लापा खेल्दाखेरि के भन्नु थाहा छ, आइज ओपन फाइट। मलाई बडो खुसी लाग्यो तँसँग लडाइँ गर्न, किनभने हामी यही देशको मातृभूमिको सन्तान हौँ। हाम्रै पितृहरू माथि छन्, हामीलाई माथि आराममा लिन्छन्, तर युगेमा लिँदैनन् भन्ने यस्तो शब्दहरू खोलाले भनेको छ, भिरले भनेको छ, होइन र? खेतीपातीले भनेको छ, घरले भनेको छ, बाटोले भनेको छ। हामी त्यस्तोमा हुर्किएको सन्तान हो। हामी यसरी तपाईँले मानहानि गरेर म तपाईँलाई लाउँदिनँ पनि, यथार्थ कुरो म लाउँदिनँ पनि, तपाईँले समाजले आफै नै यस्तो रहेछ भन्ने कुरो आफै भन्छ। मेयर साहबले भनिसक्यो, म पनि त्यस्तै श्रमदान हो। म चाहिँ एउटा गाउँको मान्छे, एउटा साधारण व्यक्ति हो म। मेयर साहबले भनिसक्नुभयो, नगर पिताले छोराछोरी कोही गल्ती गर्छ भने माफ छैन भन्नु सक्नुभयो। यदि मैले गल्ती गरेँ म माफ छैन। हामी भनेको यस्तो सच्चा र भक्ति मान्छे हौँ।
त्यो चाहे श्रमदानमा हिँड्ने होस्, चाहे जहाँसुकै हिँड्ने होस्, तपाईँहरू सहयोग गर्नुहुन्छ।
यहाँ त्यहाँदेखि मैले भने हाम्रो मनोज कुमार मेन्याङबो किन नहोस्, पूर्व तिलक राई किन नहोस्, चाहे सबै उहाँहरूले पनि यस्तो श्रमदान गर्नुहुन्छ भने म त्यसको पछाडि चाहिँ एक एक लाख मैले 50-50 हजार लिएर उभिन्छु श्रमदान गर्नु। मलाई भनेको देश चाहिएको छ, मलाई कोही अरू चाहिएको छैन। यसो छ, मैले कारबाही गर्नु पर्दैन।
तपाईँहरूले गर्नुभयो, सहयोग गर्नुहुन्छ
सहयोग भनेको यस्तो, मैले देखेकै छु, तर मैले देखेको छुइनँ नि त, म त्यो ठाउँमा गएकै छुइनँ। म फेरि नदेखिकन ए त्यो हो भनेर जान्दिनँ म, त्यस्तो होइन म मान्छे। म देखेको पनि छुइनँ, त्यो उनीहरू गयो गरेन, म जाँदै गइनँ नि, कहाँबाट मैले देख्छु त? अनि नदेखेकोमा म हाम फाल्नु सक्दिनँ। किन लुकाउने? म त यही हो, सिर आउँछु ग्रिन टीमा, जो जो आउँछन् गाडीमा पसेर जान्छ, जसले के अरे सुम्निमा पार अङ्कललाई पैसा दिन्छ त्यसको आधार नै यस्तो है भन्छु। ऊ अब अघि श्रमदान गइसक्यो, मलाई के थाहा, म त यहाँ मेरो घरको प्रब्लम छ, त्यो प्रब्लममा म गर्दै रहन्छु, मलाई के।
भने सिसी क्यामेरामा देखिने मान्छेहरू तपाईँ चिन्नुहुन्न
म चिन्दिनँ। किन चिन्दिनँ? मैले देखेको छैन, म हेर्दै हेर्दिनँ। नहेर्नु त पाइन्छ होला नि, को थियो के थिएन। म यति मात्रै देख्छु कि त्यो जल्दै गरेको चाहिँ हेरेँ, त्यसमा चाहिँ मलाई एकदम मन दुख्यो। जेएनजीले गरेको होइन भन्ने पत्ता पनि भन्ने कुरा पनि आयो, तर म कसले गर्यो के गर्यो त्यो मलाई ऊ छैन, सरोकार छैन। सरोकार के छ भने म यसरी भत्केको चाहिँ हेर्न सक्दिनँ भनेर मैले टिभी नै मारिदिएँ। म त बनाउने व्यक्ति हो, साथीहरू भत्काउने रहेछन्। हाम्रो देशमा त बनाउने भन्दा धेरै भत्काउने हुँदो रहेछ नि त। आज यही परिणाम हुँदैछ। यो हाम्रो सरकार पनि धेरै टिक्छ जस्तो लाग्दैन मलाई। अब कोही झुटोको मात्रै खेती छ त, अनि जहिले तहिले झुटोको मात्रै खेती छ, झुटोको खेती छ त। यो झुटोको खेती कति दिन गर्ने? कसले न्याय पाएको छ? कसले राम्रो गरेको छ? सबै गोटी मात्रै चालेको छ हामीलाई, चेसमा खेले जस्तो। हामी चेसका गोटी भएको छ यो देशमा। यो सम्हाल्ने कि नसम्हाल्ने? अनि हामी जस्तो इमान्दार मान्छेलाई चाहिँ किन पाखा लाउने?
भनेपछि तपाईँको भिडियो जुन दत्त लिम्बूको भनेर सार्वजनिक गर्यो त्यसको विरुद्धमा तपाईँ चाहिँ उजुरी गर्नुहुन्न?
गर्दिनँ, गर्दिनँ। समाजले आफै गर्छ होला, समाजले आफै गर्ने। यो जेलमा हाल्दा म खुसी हुने हो र? मानवता भनेको यो गौतम बुद्धको सिद्धान्त हो मेरो। त कुल्चिरहन्छस्, सुतिरहन्छस्, म हिँडिरहन्छु। त मलाई टेकिरहन्छस्, म सही बस्छु, अनि मात्रै देश बन्छ। किन बुद्ध महान भयो भन्दाखेरि उसले चाहिँ एक रति कसैलाई नभनिकन भयो।
के लाग्छ तपाईँमाथि पटक पटक प्रश्न उठिरहन्छ, यो के कारणले जस्तो लाग्छ सर?
खै मलाई थाहा भएन। प्रश्न उठ्नु त मलाई हेला हेपेको, हेला गरेको, यो मान्छेले के गर्नु सक्दैन, यसलाई जे भने हुन्छ भनेको। हेला गर, हेप, जे भने भन, इच्छा छ भने लगी पनि हाल्नु जेलमा, आनन्द गरेर बस्छु।
घरि कोकाको अडिटर भन्छ, घरि तपाईँको आग लागि गर्यो भन्छ, है तपाईँमाथि गम्भीर प्रश्नहरू उठाइरहन्छ नि त।
त्यही भन्नुहोस् न, तेरिका राम्रो मान्छेलाई भनि त रहेछ। हाम्रो हर्क साम्पाङजीलाई त्यसै भनिबस्छ, हिजो बालेन बालेन भन्थ्यो, अहिले के भयो बालेन? यस्तै हो। त्यसकारण चाहिँ हाम्रो देशमा के छ भन्दाखेरि चाहिँ धेरै अर्काको क्रिटिसाइज गर्ने, तर त्यो वास्तवमा के हो भनेर अनुसन्धान गरेर अगाडि बढ्नेमा हुँदैन। अर्काको क्रिटिसाइज गर्नु, अर्कालाई हेला हैँचा नबुझिकन कुरा गर्नु बाहेक यो देश सुध्रिनको लागि चाहिँ मैले जहाँसम्म लाग्छ एकचोटि किमजोङ जस्तो नियम आउनुपर्छ होला, अनि बल्ल देश सुध्रिन्छ, नभए सुध्रिँदैन।
हर्क साम्पाङलाई पनि कतिले त किमजो नै भन्दो रहेछ नि, होइन सर?
अब भन्नुहोस् न, बनाउँदैन।
तपाईँहरूले किमजोन बनाउनु भएको उहाँलाई
होइन, मैले होइन, मतलब एकचोटि किमजोङ चाहिँ आओस् भनेको क्या, अनि मात्रै हुन्छ, नभए हुँदैन कि।
भने
हाम्रो मान्छे धेरै यो के अरे पश्चिमको हावाहरूले धेरै बटारेर चाहिँ जे पाए त्यही बोल्दा पनि हुन्छ भने अधिकार दिएर, अधिकार त हो, बोल्ने अधिकार त हो, तर सीमित हो नि त। तर अब यो चाहिँ धेरै नै भएर यो आजको आन्दोलन यस्तै भएको हो।
तपाईँहरूको गलत सल्लाहको कारणले तपाईँहरूले उचालेर चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पठाउनु भयो अनि उहाँको इज्जतमाथि चाहिँ प्रश्न उठ्यो भने तपाईँहरूले जस्तो गलत सल्लाहकारले भन्ने पनि प्रश्न उठिरहेको छ।
होइन होइन होइन, सुन्नुहोस्, यहाँ सुन्नु, यस, thank you, धन्यवाद। मेयर साहबले मेरो एक शब्द सुनेछन् थुक्का, कहिले पनि म सुन्दैन। ऊ काठमाडौँ जाँदा मलाई गएँ पनि भनेन, किन उसको सोच विचार उसलाई त जनताले बोलाएर पो गएको त। तर त्यहाँको त्यत्रो कतिवटा नगरपालिका छ, ती नगरपालिका गाउँपालिकाका अध्यक्षहरू मेयरहरू कोही कहाँ निस्किएको थियो त्यस्तो आन्दोलनमा? कोही पनि थिएन। तर जो निस्क्यो उसलाई घोच्यो। उहाँहरूको भनाइ त यसै लुक्ने, केही नभन्ने, चुप लाएर बस्ने, देशमा अशान्ति नै रहोस् भन्ने खालको हिसाब देखियो नि त्यो त। बोलाएको हो, बोलाउँदा चाहिँ जिएनजीकै ग्रुपले अथवा देश विदेशबाट सबै उहाँको चिन्ताजनक हुने शुभचिन्तकहरूले चाहिँ तपाईँ काठमाडौँ जानुहोस्, नभए उग्र हुन्छ, यसलाई चाहिँ सम्हाल्नुहोस् भनेर पठाएको, बोलाएको।
कसले बोलाउनु भयो रहेछ?
हामीलाई पनि यहाँ थाहा दिन पाएन, भेला गरेर गर्नै पाएन।
तपाईँले हिजो भानुचोकको एउटा आमसभा हेर्नुभयो होला, जेनजी स्टुडेन्ट हुनुहुँदो रहेछ उहाँ पनि, आफूलाई जेनजी नै भन्नुहुन्छ होइन। रबिन श्रेष्ठ भन्नेले चाहिँ के भन्नुभयो भने चाहिँ उहाँ चाहिँ प्रधानमन्त्रीको लोभी रहेछ, मेयर पद उहाँलाई पचेन, त्यही भएर उहाँले प्रधानमन्त्री बन्नु नसकेपछि अब मेयर पदबाट राजीनामा गर्नुपर्छ, राजीनामा माग्नु भएको छ उहाँले। के भन्नुहुन्छ यसमा?
मलाई के भन्नु भन्छ भने अलिकति उहाँ विद्यार्थी होला, काँचिला हुनुहुन्छ। कोरियामा म पहिले जाँदाखेरि I love you भन्थ्यो त्यो देशको केटाहरूले, केटीहरूले, बेगर भन्थ्यो। अहिले हाम्रो के अरे अहिलेको हाम्रो केटाकेटीलाई कोरियामा जाँदा ए नेपाली यो मेरो कपडा धु भन्दा यस म्याम भएर गएको छ। अहिले हेर्नुहोस् है, यदि पढ्ने मान्छे राम्रो हुने भए त जान्थ्यो कपडा धुनु, गुइसोर्नु जान्थ्यो, दुबई कतारमा त्यस्तो मरुभूमिमा जान्थ्यो, अन्नकन्टरमा कति मान्छे मरे, जान्थ्यो? जाँदैन थियो नि। तर उहाँको सोच, उहाँको भनाइ कस्तो रहेछ भनेको त हामी बुझ्ने र बुझाकी मान्छेले बुझ्यौँ क्या, योभन्दा उहाँहरूले सोच्ने।
त्यही त, मेयर पद चाहिँ कार्यवाहकलाई नदिकन पद उहाँलाई चाहिँ मेयर पदले पुगेको रहेछ, नैतिक रूपमा पनि राजीनामा गर्नुपर्छ, प्रधानमन्त्री बन्नु सक्नु भएन, नैतिकता छैन भन्ने प्रश्न उठिरहेछ कि उहाँ।
अब यसो छ, त्यो जे पनि भन्छ। अब यो आन्दोलन भएपछि के को नगरपालिका रहन्छ एकछिन, सबै कतिले राजीनामा दियो, त्यो नैतिकता दिने, राजीनामा दिनेलाई पनि सोधोस् न त, किन त यस्ता सानो आन्दोलन हुँदैन राजीनामा दियो, त्यसमा पनि गएर सोधोस् न त किन राजीनामा दियो। राजीनामा दिनेहरू के हो त? ऊ बालेन पनि त त्यो के अरे उहाँ गयो त भरे अफिसै छोडेर गयो त, बोलाएको बोलाएको झन् लुकेर बस्यो। यो इत्यादि यो चाहिँ के भने कुनै पनि सोचेर बोल्नुपर्छ भन्ने मेरो मान्यता। त्यस्तो उहाँ खुन भइरहेको छ। जिएनजी पनि कतिवटा टुक्रा हो जिएनजी, बडा अचम्म छ। अहिले त झन् ऊ पार्टीको जिएनजीहरू खतरा निस्किन थाल्यो, मैदानमा नारा लाउने हिँड्न थाल्यो। त्यतातिर त ध्यान छैन मान्छेलाई, देश बिगारिसक्यो, ध्यान छैन। तर जो सच्चा व्यक्ति चाहिँ राम्रो काम गर्छु भन्नेलाई चाहिँ यसरी टोकेको छ, टोकेको छ, टोकेको छ। राम्रो गर्ने मान्छे चिन्छ यो देशले? राम्रो गर्ने मान्छे चिन्दैन हजुर, नराम्रो गर्ने मान्छे मात्रै चिन्छ। It is true.
Harka साम्पाङको समूहले चाहिँ हिजो संविधान दिवस मनाएन, यिनीहरू संविधान विरोधी रहेछ पनि भनिरहेछ छ। तपाईँहरू संविधान विरोधी हो?
यसो जनजाति चाहिँ के अरे जिएनजी चाहिँ त्यत्रो लडाइँ गर्यो, ती चाहिँ के हुन्? के हो त्यो? संविधान भएदेखि मान्य भएदेखि त लडाइँ हुने थिएन नि त यार। भनेपछि यो संविधान लायकको छ त? लायकको हुने भए किन जिएनजीले हिजो लडाइँ गर्यो? मेरो साहबले भन्छ नि, होइन हेर, थुक्क थुक त आफूतिर फर्किन्छ, आकाशतिर थुक त फर्किन्छ भने जस्तै हो यो। जे आए पनि त्यो संविधान दिवस गरे अनुसारको के अरे देश चलेको छ र पनि हामीले चुप लागेका छौँ। संविधान दिवसमा हामी काम गऱ्यौँ न, म त चुप लगाएर बसेँ,
हस्, यहाँको समयको लागि धन्यवाद सर।
किनभने हामीलाई चाहिँ अब केही गर्दा पनि दुःख छ, सुख छैन यो देश। ए मेरी बासै भने जस्तै हो, जे गरे पनि सुख छैन, जे गरे पनि शान्ति छैन।
यदि श्रमदाताहरूलाई अस्ति हर्क साम्पाङज्यूकै स्ट्याटस पनि आएको थियो, छानी छानी पक्रियो भने के गर्नुहुन्छ तपाईँहरू? प्रतिकार गर्नुहुन्छ?
गर्दैन म त, म चिन्दिनँ को कोले के के पक्रिन्छन्, के गर्छन्, जसले गल्ती गर्छ पक्रिन्छ। तर एउटा चाहिँ मेरो मानवताको कुरा चाहिँ गर्नुपर्छ। म एउटा समाज भएपछि तराजुमा हाल्नुहोस्, को को व्यक्ति हो सबै छानबिन गर्नुहोस्, श्रमदान गर्ने छान्नुहोस्, अरू अरू छान्नुहोस्, होइन, सबैलाई छानेर अधिकार गर्नुहोस्। नियम के छ र त्यो मलाई हुन्छ जस्तो लाग्दैन। किन खै त हुने लाग्ने भएदेखि त त्यत्रो त्यत्रो के अरे तपाईँको कञ्चनपुरको घटनाहरू, हरेक हरेक घटनाहरू, हरेक हरेक मान्छे भए, खै त त्यसको न्याय पाएको छ।
Thank you sir. हस्, thank you.